वारिपारि भए पनि हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक, हाम्रो परम्परा, हाम्रो संस्कार सबै थोक एउटै, खानपान, जीवनशैली एउटै छ। तसर्थ हामीले यति टाढाबाट तपाईँहरू थकित भएर आउनुभएको छ। बाहिर स्वागतम हामीले अति उत्कृष्ट तरिकाले हामीले गर्न नखोजेर भित्रपट्टि ल्याएर हामी गर्न खोज्दैछौँ। सर्वप्रथम हामीले यहाँ चन्दन अक्षतासहित हाम्रा चेलीबेटीहरूले तपाईँहरूलाई निधारमा टिको लगाइदिनुहुन्छ। अनि हामीले असमको संस्कृति, जुन सांस्कृतिक जगतको एउटा बहुत ठुलो उपहार हामी फुलबुट्टे गाम्छा अर्थात् असमिया गामुछा भन्छ, त्यस्तो एउटा सम्मान आदरपूर्वक हामी तपाईँहरूलाई गलामा लगाइदिन्छौँ। हाम्रा चेलीबेटी दिदीबहिनीहरूले लाउनुहुन्छ। र नेपाली संस्कृति सुरक्षा परिषद असमको पुरोहित सम्मेलनबाट पण्डित प्रवर आदरणीय सङ्गठन मन्त्री हाम्रो फणिन्द्र गौतमजी हुनुहुन्छ। उहाँले वैदिक मन्त्रोच्चारण गर्नुहुन्छ र उहाँहरूले अब अगाडि बढ्दै टिको लगाएर सँगसँगै फुलबुट्टे गाउँछा पनि लगाइदिनुहुनेछ। र हामी त्यसपछि क्रमअनुसार कार्यक्रममा अगाडि बढ्छौँ अनि हामी त्यहाँ बसाउँछौँ पनि।
आफू आफूमा उहाँ एकजना महिमामण्डित साहित्यकार हुनुहुन्छ। उहाँले त्यत्रो ठुलो अहुदा एकजना अभियन्ता हुनुहुन्छ। त्यस्ता महान व्यक्तित्व डाक्टर राजेन्द्रमान वज्राचार्य, वज्राचार्य यानि महासङ्घ नेपालका अध्यक्ष एवं वज्रयानी गुठीका अध्यक्ष एवं बौद्धिक व्यक्तित्व। जोरदार तालीले हामी अभिनन्दन गरौँ। उहाँलाई हामी मञ्चमा बसिदिन हुन अनुरोध गर्छौँ। हामी मञ्चमा निम्ताउँदैछौँ श्री हिरा बहादुर महर्जन, श्री भैरवनाथ तहगुठी काठमाडौँका सचिव हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा बसिदिनु अनुरोध गर्छु। म मञ्चमा निम्ताउँदैछु नेपाली संस्कृति सुरक्षा परिषद आमा मञ्च अर्थात् आमाहरूको समूह, हजार हजार आमाहरूलाई नेतृत्व दिने साहित्यकार कवयित्री हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, सुवक्ता हुनुहुन्छ डाक्टर दैवकी देवी तिमसिना। म उहाँलाई पनि मञ्चमा बसिदिनु हुन अनुरोध गर्दछु। म मञ्चमा निम्ताउँदैछु हिन्दू स्वयंसेवक संघ नेपाल बागमती सम्भाग प्रचारक काठमाडौँका आदरणीय कपिल भट्टजी उहाँ संयोजक हुनुहुन्छ। जोरदार तालीले उहाँलाई हामी अभिनन्दन गरौँ। म मञ्चमा उहाँलाई बसिदिन हुन अनुरोध गर्छु। यसै गरी म यी हामीले सजाएर राखेका छौँ चौकीहरू मञ्चमा बसाइरहनु यस्तो अन्यथा नलिनुहोला। र म श्री गौतम मुनि वज्राचार्य पूजा विधि अध्ययन समितिको गुहेश्वरी शक्तिपीठका पुजारी राजेशमान कर्मचारीज्यू, म उहाँलाई पनि मञ्चमा बसिदिनु हुन अनुरोध गर्छु। म श्री रुद्रायणी गुठी खोकनाका अध्यक्ष उदय डङ्गोलजी, उहाँलाई पनि म आएर बसिदिनु हुन अनुरोध गर्छु। म श्री सुरेशराज उपाध्याय शर्मा श्री बङ्गलामुखी देवी मन्दिर पुजारी हुनुहुन्छ, उहाँलाई पनि म त्यहाँ बसिदिन। म श्री मोती रत्न वज्राचार्यज्यू रातो मच्छिन्द्रनाथ मन्दिर बुकमतीका पुजारी हुनुहुन्छ, उहाँलाई पनि म बसिदिन हुन अनुरोध गर्छु। मैले बोल्दा कतै गल्ती भयो भने सुधारेर आफै आएर बस्नुहोला। श्री देवलाल महर्जन दे गुपुसी गुठी अध्यक्ष किर्तिपुर, उहाँलाई पनि म आएर बसिदिन हुन अनुरोध गर्छु। कता हुनुहुन्छ? नाम भनिसक्दा झट्ट आउनुहोला। श्री रामकृष्ण दुबालजी, दुबाल श्रेष्ठ गुठी किर्तिपुर अध्यक्ष एवं गायक हुनुहुन्छ, म उहाँलाई पनि आएर बसिदिन हुन अनुरोध गर्छु। होइन, उता।
सबका मनमा विजयी ध्वजाको स्थापना गर्ने भवमा।
हार्दिक अभिनन्दन छ। धन्यवाद।
यो तीर्थयात्रामा सहभागी भएका छौँ। हामी तीर्थालुहरूको स्वागत सम्मान आतिथ्यताको लागि भएको यस कार्यक्रमको अध्यक्ष। आजको यो नेपाली संस्कृति सुरक्षा परिषद गुवाहाटी महानगरले जुन न्यानो माया सम्मान आतिथ्यता सहितको स्वागत कार्यक्रम गर्नुभएको छ, हामी समग्र यो तीर्थयात्रामा सहभागी तीर्थालुहरूको तर्फबाट र हिन्दू स्वयंसेवक सङ्घ नेपाल काठमाडौँको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथै यो हाम्रो यो तीर्थयात्राको जुन अभियान छ, यो सुरुवात हो। हाम्रो अन्तर्देशीय जुन सांस्कृतिक सम्बन्ध छ, त्यो सांस्कृतिक ऐतिहासिक सांस्कृतिक सम्बन्धलाई उजागर गर्ने काम यो अभियानले गर्नेछ। हाम्रा सांस्कृतिक जुन काठमाडौँ, ललितपुर, भक्तपुरमा हाम्रा जुन सांस्कृतिक आस्थाका केन्द्रहरू छन्, ती केन्द्रहरूको कनेक्सन भारतका विभिन्न सहरहरूमा अवस्थित भएका देवालयहरूसँग छ। त्यो विषयमा पछि हाम्रो सङ्घका।
सबैजनालाई आजको यो सानो मिठो एउटा स्वागत हाम्रो विदेशबाट हाम्रो देशमा आएर उहाँलाई हामीले महसुस गराउनुपर्छ कि हामी तपाईँ विदेशमा आए तापनि तपाईँको आफ्नो व्यक्तिहरू मान्छेहरू सब यहाँ छन् भनेर। हामी राष्ट्रियताले अलग भएर छुट्टिएको छौँ, तर हृदयले हामी सब साथमै छौँ। अनि सबलाई आजको यो सभामा मेरो सांस्कृतिक अभिनन्दन, जोजोलप्पा। अनि साथमा सबलाई यस अवसरमा लसकुस पनि भन्न चाहन्छु, लसकुस सबलाई। अनि यो मेरो एउटा संजोग एउटा अवसर पनि हो, म पनि नेवार हो र यो संस्थाको अध्यक्षता गर्ने एउटा म यो सुखद अवसर पाएको हुनाले यो संस्थामा जडित छु। विशेष गरी हाम्रो समाज, हामी विदेशमा यहाँ बस्ने, जस्तो भारतवर्ष हाम्रो राष्ट्र हो, त्यसको अन्तर्गत धेरै प्रदेशहरू छन्। जस्तो नेपालमा 7 प्रदेश भनिन्छ, यो पनि आसाम एउटा प्रदेश हो, जसलाई हामीले आसाम स्टेट भनेर भनिन्छ। त्यही हामी आसाममा बसोबास गरेर आसाम स्टेटमै हाम्रो नेपाली जति छन् धर्मावलम्बी, हामीले हाम्रो धर्म हाम्रो संस्कृतिलाई जगेडा गर्नको लागि हामी हिँडेका छौँ। संस्कृति हाम्रो स्कुलबाट नजाओस्, हाम्रो संस्कृति सुरक्षा हामीले कसरी गर्छौँ, प्रिजर्भेसन कसरी हामीले गर्ने, त्यसमा हामीले तन मन धनले हामीले सेवा गरेर कार्यरत छौँ। हामीले हाम्रो यो एउटा एउटा विभूतिहरूसित तपाईँलाई परिचय गराएँ, तपाईँले देख्नुभयो। तपाईँहरूमा पनि धेरै विभूतिहरूसित हामीले जान्न पाएँ, अति राम्रो लाग्यो। यस्तो महान, यत्रो लामो एउटा 92 जसको एउटा प्रतिनिधित्व आएर यहाँ हामीले स्वागत गर्न पाउन हामीलाई अति गर्व लागेको छ। त्यो गर्वको साथ म हाम्रो संस्थाको बारेमा के भन्न चाहन्छु, नेपाली संस्कृति सुरक्षा परिषद भन्नेको साथै तपाईँले बुझ्नुभयो होला कि हामी हाम्रो संस्कृतिलाई बचाउनको लागि अग्रम भएको छ। हामी सनातन हिन्दू धर्मको संरक्षण कसरी गर्ने त्यसमा हामी लागेर आजको यो संस्था 15 साल अघि जन्मिएको हो र सौभाग्यवश हामी धेरै कार्यकर्ताहरू अहिले पनि त्यसमा संलग्न छौँ। र मेन उद्देश्य चाहिँ कि हामीले हाम्रो संस्कार र संस्कृतिलाई कसरी जगाएर समाजमा अघि बढाउनु। अहिले हामीले आसाम स्टेट बेसमा हामी काम गर्दैछौँ। अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो संस्थाहरू छन् र तिनले आफ्नो आफ्नो लेभलमा सबले काम गर्छ। हामीले काम गर्दै जाँदाखेरि हामीले महसुस गऱ्यौँ कि हामीलाई धेरै सहयोग, धेरै व्यक्तिको सहयोग हामीलाई चाहिन्छ। अनि त्यसै पाइलो सरेर जाँदा जाँदा हामीले यो हाम्रो संस्कार र संस्कृति बचाउन जाँदा हामीले आमाहरूको सख्त जरुरत हामीले महसुस गऱ्यौँ। हामीलाई आमा चाहिन्छ, किनभने यही आमा नै हो जसले सानोदेखि नानीलाई हुर्काएर संस्कार र संस्कृतिको जराहरू पसारेको हुन्छ। र यदि हामीले त्यो आमालाई हामीले ल्याएर अलग्गै छुट्टै एउटा संस्कार संस्कृतिको काम गर्नुमा हामीले उहाँ दिन सक्यो भने उहाँ अघि बढ्न सक्छ भनेर हाम्रो एउटा आयाम मातृ सङ्गठन एउटा हामीले प्रथम स्वीकार गऱ्यौँ।
4-5 मिनट चाहिँ कामाख्या माता पूजा
यहाँ अहिले अध्यक्ष हुनुहुन्छ डाक्टर देवकी देवसेना।
के अरे अर्थात् के अरे गुहेश्वरी अनि गोरखनाथ र चाहिँ के अरे मच्छिन्द्रनाथको सम्बन्ध।
आमाहरूलाई लिएर पुरा आमा, आसामको पुरा आमाहरूलाई समेटेर यहाँ हिँड्नुहुन्छ।
त्यसपछि हजुरको छ 5 मिनट त्यो सम्बन्धलाई।
हामीले गर्व गर्छौँ कि आमा जब एकदमै खडा हुन्छ त्यसको अघि अरू केही हुन सक्दैन भनेर। त्यसै क्रममा हामी जाँदा हामीले देखियौँ हामीलाई समाजलाई ज्ञान दिने, गाइडेन्स दिने एउटा संस्थाको जरुरत छ। हामीले एउटा पुरोहितको महसुस गऱ्यौँ, बाहुन बाजेहरू जस्तो हाम्रो यहाँ पनि धेरै यहाँ 5जना मैले पण्डित भेटेँ मच्छिन्द्रनाथको त्यो कुरा गर्दा। अनि त्यस्तो जसले समाजलाई एउटा सुधार्न, समाजलाई अग्रसर गराउन लैजान सक्छ भने हामीले एउटा पुरोहित सम्मेलन, पुरोहित एउटा समाजको आयाम हामीले गठन गऱ्यौँ। त्यसको एउटा हाम्रो सभापति हुनुहुन्छ प्रवीण गौतमजी, वर्तमान कार्यकारी अध्यक्ष उहाँले देख्नुभयो होला, जति पनि बाहुन छन्, जात हाम्रो समाजमा त जात छैन, सानो जात ठुलो जात केही हामी एक समान एक जात एउटै वर्ण भएर काम गर्नुपर्छ भनेर हामीले यो पुरोहितज्यूलाई पनि हो हामीले भाग दिएको छौँ। यसै गरी जाँदाखेरि हाम्रो युथहरू पनि जो जवान तिनलाई पनि एउटा भाग दिनुपर्छ। युथहरूको काम युथले नै गर्नुपर्छ, युवा वर्गलाई हामीले ल्याउनुपर्छ भनेर एउटा अलग्गै युवा वर्ग पनि हामीले खोलेछौँ। संजोगवश कति कामले गर्दा हाम्रो युवा वर्ग यहाँको अध्यक्ष यहाँ उपस्थित हुन सकेको छैन। यही क्रममा जाँदाखेरि हामीले एउटा अध्ययनको मुताबिक यस्तो देखेँ कि एउटा समाजमा जसले 30 साल 40 साल काम गरेर आएको छ, जसले पढे लेखेको छ, तिनको ज्ञानलाई कसरी लिन समर्थ भएको छैन, त्यो एउटा समाज अङ्ग छ, त्यसलाई हामीले उपेक्षित गरेर राखेको छ। हामीले त्यो महसुस गरेर एउटा विद्युत परिषदको हामीले गठन गर्यौँ। विद्युत परिषदमा शिक्षित व्यक्ति मात्रै छन् जसको 25-30 सालको अनुभव आफ्नो लिएर समाजलाई के दिन सक्छ, तिनीहरूसित हामीले के ज्ञान लिन सक्छौँ भन्ने एउटा भावनाले साथमा एउटा सानो काम, एउटा खेतीहरू काम गर्ने मान्छेले पनि कति साल 25-30 साल काम गरेर आएको छ, त्यसको पनि एउटा अनुभव हामीले समाजमा बाँड्न सक्छौँ। सब गरेर लिएर हामीले एउटा विद्युत परिषद भनेर पनि संस्था खोल्यौँ। त्यसको यहाँ हाम्रो अध्यक्ष डाक्टर सञ्जीव उपाध्यायजी हुनुहुन्छ, उहाँ एउटा प्रोफेसर हुनुहुन्छ, भए पनि उहाँले आफ्नो समय निकालेर यो हाम्रो समाजको सबै कार्यको काम गरिराख्नुहुन्छ। त्यसै गरी हामीले धेरै आयामहरू 6-7वटा आयामहरू पनि हामीले खोलेका छौँ। सब मिलेर एउटै काम गर्नेछ, हामीले आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ। यसै क्रममा हाम्रो अनेक जिल्लाहरू छन्, यहाँ जो प्रदेश छ त्यसको अनेक जिल्लाहरू छन्। सबै जिल्लामा हामी पहुँच्न नसके तापनि जहाँ जहाँ हाम्रो माने हाम्रो जहाँ धेरै धेरै व्यक्तिहरू छन्, जहाँ हाम्रो एउटा जनसङ्ख्या छ, त्यहाँ त्यहाँ गएर हामीले बहुत कार्यक्रम गर्छौँ। विशेष गरी जब तपाईँले सुन्नुभयो को कुरा उठेको थियो, मच्छिन्द्रनाथ हाम्रो सुन्नु यहाँ कामरूप जिल्लाबाटै गएको। भोलि तपाईँले कामाख्या जाँदाखेरि कामाख्याको अलिक धेरै माथि पहाड छ, त्यहाँ चढ्यो भने मच्छिन्द्रनाथको त्यहीँबाट लिएर हाम्रो काठमाडौँ गएको। हामीलाई यो फेब्रुअरी महिनामा ललितपुरको मेयर के नाम थियो, चिरी बाबा उहाँ आउनुभएको थियो गुवाहाटी युनिभर्सिटीमा। त्यहाँ एउटा उसको कला क्षेत्रमा त्यो चल लेखापढीको के उनीहरूले अनुसन्धान गर्नको निम्ति गुवाहाटी युनिभर्सिटी जो छ हाम्रो ठुलो एउटा युनिभर्सिटी र ललितपुरसित एउटा टाइअप भएको थियो र तिनीहरू अहिले आएर 2 दिनको कार्यक्रम भएको थियो। संजोगवश म पनि त्यहाँ थिएँ र अहिले यहाँको पनि युनिभर्सिटीले पनि नाथ समाज जो गएको थियो मच्छिन्द्रनाथ, त्यो समाजको मान्छेहरू यहाँ छन्, तिनीहरूले एउटा कमिटी बनाएको छन्, तिनीहरू उहाँ जानेछन्। अब यो अलिकता असुविधा के हुनाले राजनीतिक हलचल हो त्यो।
आएर चौकीमा यसो आफ्नो तयारी होस्। हाम्रो विकेश महर्जन, सिद्धि महर्जन, मदन महर्जनज्यू।